के एउटा दहीको कचौराले देशको इतिहास बदल्न सक्छ? सुन्दा यो कुनै दन्ते कथा जस्तो लाग्छ, तर नेपालको इतिहासमा एउटा यस्तो संयोग छ जसलाई नजरअन्दाज गर्नै सकिँदैन। कथा सुरु हुन्छ 18औं शताब्दीको गोर्खाबाट। भनिन्छ नेपाल एकीकरण गर्नुभन्दा धेरै अघि राजा पृथ्वीनारायण शाह गोरखनाथ बाबाको दर्शन गर्न गएका थिए। गोरखनाथले राजालाई आफ्नो जुठो दही खान दिए। पृथ्वीनारायण शाहलाई घिन लाग्यो। उनले त्यो दही खाएनन्, भुइँमा खसालिदिए। त्यो दही बगेर पृथ्वीनारायण शाहको खुट्टाको 10वटा औँलामा पर्यो। यो देखेर गोरखनाथ रिसाए। उनले भने, यदि तैँले त्यो दही खाएको भए तेरो बोलीमा जादु हुने थियो, जे बोल्यो त्यही पुग्थ्यो, तर तैँले त्यो भुइँमा खसालिस्। यो दही तेरो 10वटा औँलामा पर्यो, त्यसैले तेरो वंशले मात्र 10 पुस्तासम्म शासन गर्नेछ। 200 वर्षसम्म मानिसहरूले यसलाई एउटा कथा मात्रै ठाने। पहिलो राजा थिए पृथ्वीनारायण शाह, दोस्रो प्रतापसिंह शाह। गन्दै जानुस्, 10 नम्बरमा आउँछन् राजा वीरेन्द्र। मिति याद छ, जेठ 19 2058। राजा वीरेन्द्र शाह वंशका 10औं पुस्ता थिए र ठ्याक्कै उनको पालामा नारायणहिटी दरबारभित्र त्यो घटना भयो जसले करिब करिब शाह वंशको अन्त्य नै भयो। के यो श्राप थियो वा केवल एउटा डरलाग्दो कोइन्सिडेन्स, वा यसको पछाडि कुनै राजनीति र शक्ति सङ्घर्षको अर्कै कथा छ? आजको भिडियोमा हामी स्कुलको किताबमा पढाइने मिति र साल मात्र होइन, शाह वंशका 12 राजाहरूको यो डार्क हिस्ट्री खोतल्नेछौँ, जसमा पागलपन छ, हत्या छ र गेम अफ थ्रोन्स भन्दा पनि खतरनाक सत्ताको खेल छ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। हामी सबैलाई थाहा छ, राजा नम्बर 1 पृथ्वीनारायण शाह। उनी नेपाल एकीकरणका सुरुवातकर्ता थिए। उनले 50 भन्दा बढी ससाना राज्यहरू जितेर यो हाम्रो नेपाल देश बनाए। उनी एक कूटनीतिज्ञ पनि थिए। पृथ्वीनारायण शाहले नेपाललाई दुई ढुङ्गा बीचको तरुल भन्नुहुन्थ्यो। यो लाइन आज पनि नेपालको परराष्ट्र नीतिको आधार हो। तर असली ड्रामा उनको मृत्युपछि सुरु हुन्छ। राजा नम्बर 2 प्रतापसिंह शाह। पृथ्वीनारायण शाहको मृत्यु हुँदा उनका छोरा प्रतापसिंह शाह मात्र 24 वर्षका थिए, तर राजा भएको 3 वर्षमै 26 वर्षको उमेरमा उनको मृत्यु भयो। कारण हो क्षयरोग। एउटा शक्तिशाली बुबाको छोरा जसले रक्सी र तन्त्रमन्त्रमा बढी समय बिताए र राजकाजमा कम। उनको मृत्युले दरबारमा एउटा खतरनाक प्याटर्न सुरु गर्यो, नाबालक राजा र शक्तिशाली आमा र काकाहरू। यहीँबाट इन्ट्री हुन्छ इतिहासकै सबैभन्दा विवादास्पद पात्रको, राजा नम्बर 3 रणबहादुर शाह। यदि पृथ्वीनारायण शाहले देश जोडे भने रणबहादुर शाहले देशलाई पागलपनतिर धकेले भनिन्छ। उनी अलि धेरै नै मुडी थिए। उनको जीवनको सबैभन्दा ठुलो टर्निङ पोइन्ट थियो कान्तिवती। भनिन्छ रणबहादुर शाहको कान्तिवतीसँग प्रेम थियो। कान्तिवती एक विधवा ब्राह्मण महिला थिइन्। रणबहादुर उनीसँग यति पागल थिए कि उनले कान्तिवतीको छोरालाई नै राजा बनाउने बाचा गरे, त्यही पनि जेठी रानीको छोरा हुँदाहुँदै। तर कान्तिवतीलाई पनि स्मल पक्सले समात्यो अथवा बिफर भन्ने रोगले समात्यो। रणबहादुरले राज्यको ढुकुटी रित्ताएरै भए पनि कान्तिवतीको उपचार र पूजा गरे, लाखौं खर्च गरे, तर कान्तिवती बचिनन्। कान्तिवतीको मृत्युपछि राजा बौलाए। उनले भने, यी भगवानहरूले मेरो कुरा सुनेनन्। उनले पशुपतिनाथ र स्वयम्भूनाथका मन्दिरहरूमा समेत आक्रमण गरे, मूर्तिहरू तोडे। यतिसम्म पनि भनियो मन्दिरमा दिसा पिसाब फ्याँक्न लगाइयो। सोच्नुहोस् त, एउटा हिन्दू सम्राट जसले आफ्नै देशका देवताको मूर्ति फोड्दै हिँडे। योबाट प्रष्ट हुन्छ उनी कति पागल भइसकेका थिए। दरबारमा विद्रोह सुरु भयो। रणबहादुर भागेर काशी जानु पर्यो र गद्दीमा बसे रणबहादुरका छोरा राजा नम्बर 4 गिरवाणयुद्ध विक्रम शाह। उनी 1.5 वर्षका थिए। दुध खाने बालकलाई राजा बनाएर देश चलाइयो र यिनै बालक राजाको पालामा नेपालको इतिहासले सबैभन्दा ठुलो हार बेहोर्नु पर्यो, सुगौली सन्धि। यो सन्धिपछि नेपालले आफ्नो 1/3 भूभाग गुमायो। अब फास्ट फरवर्ड गरौँ 1840को दशकमा। गद्दीमा छन् राजा नम्बर 5 राजेन्द्र विक्रम शाह। राजेन्द्र सायद शाह वंशका सबैभन्दा कमजोर राजा थिए, किनभने उनी निर्णय नै लिन सक्दैनथे। आधा शक्ति कान्छी रानी राज्यलक्ष्मीसँग थियो, आधा शक्ति भारदारहरूसँग। यही शक्तिको लुछाचुडीको बीचमा उदाए जङ्गबहादुर कुँवर, जो पछि गएर नेपालको इतिहासमा जङ्गबहादुर राणा भनेर सधैँका लागि चिनिए। 1903 साल असोज 2 गते कोत पर्व। तपाईँले यसको बारेमा सुन्नुभएको छ, तर त्यो रात वास्तवमा के भयो? रानी राज्यलक्ष्मीले आफ्नो विश्वासिलो पात्र गगन सिंहको हत्यारा पत्ता लगाउन चाहन्थिन्। सबै भारदारहरूलाई हतियार बिना कोतमा बोलाइयो, तर जङ्गबहादुरले आफ्ना भाइहरूलाई हतियारसहित तैनात रहन भने।
भनिन्छ त्यो रात कोतको नालीबाट रगत बगेर सडकसम्म पुगेको थियो। 30-40 जना उच्च पदस्थ भारदारहरू जो प्रधानमन्त्री बन्न सक्थे सबै काटिए, त्यो पनि जङ्गबहादुर र उनको दाजुभाइहरूबाट। तर जङ्गबहादुरले राजालाई मारेनन्। उनले त्योभन्दा चलाख काम गरे। उनले राजालाई रबर स्ट्याम्प जस्तै बनाए। त्यसपछि राजा राजेन्द्र भागेर भारत गए। राजाले त्यहाँबाट फौज बनाए। त्यसपछि अलौमा लड्न गइयो, तर जङ्गबहादुरको फौजले उनलाई पक्राउ गर्यो। आफ्नै देशको राजालाई हतकडी लगाएर भक्तपुरको पुरानो दरबारमा थुनियो र नयाँ राजा बनाइयो, राजा नम्बर 6 सुरेन्द्र विक्रम शाह। सुरेन्द्रको कथा सुन्दा तपाईलाई हाँसो पनि लाग्न सक्छ र दया पनि। जङ्गबहादुरले सुरेन्द्रलाई कसरी कन्ट्रोलमा राखेका थिए, उनलाई सन्की काम गर्न उक्साएर। राजा थिए सुरेन्द्र विक्रम शाह, तर राज गर्थे जङ्गबहादुर राणा। इतिहासकारहरू भन्छन् सुरेन्द्रले जङ्गबहादुरलाई परीक्षा लिन भन्दै अनौठा आदेश दिन्थे। ए जङ्गे, त्यो त्रिशुलीको पुलबाट घोडासहित हामफाल। जङ्गबहादुरले हामफाले र बाँचे। त्यो धरहराबाट हामफाल। यसको पनि छुट्टै कथा छ, हामीले अर्कै भिडियो बनाएका छौँ, त्यो पक्कै हेर्नुहोला। सुरेन्द्रले जङ्गबहादुरलाई विभिन्न उटपट्याङ काम गर्न उक्साइरहन्थे। जङ्गे त्यो इनारमा हामफाल। जङ्गबहादुरले यी सबै आदेश माने। राजालाई लाग्यो ओहो, यो त मेरो लागि मर्न पनि तयार छ, र खुसी भएर सुरेन्द्रले पन्जापत्रमा छाप लगाइदिए। भनिन्छ त्यो कागजले शाहवंशको सबै अधिकार खोसेर राणा प्रधानमन्त्रीलाई सुम्पिदियो। त्यसपछिका राजाहरू यस्ता छन्। राजा नम्बर 7 पृथ्वी वीरविक्रम शाह। केवल पिञ्जडाका सुगा थिए उनी। उनी 6 वर्षमा राजा भए। दरबारभित्रै थुनिएर रक्सी र विलासितामा डुबाएर उनलाई राखियो। 36 वर्षको उमेरमा उनको रहस्यमय मृत्यु भयो। धेरैले भन्छन् उनलाई राणाहरूले बिस्तारै स्लो पोइजन दिएर मारेका थिए। 104 वर्षसम्म राजाहरू भगवान विष्णुको अवतार भएर पनि बन्दी जस्तै थिए। तर राजा नम्बर 8 त्रिभुवन अलि फरक निस्किए। 2007 साल एउटा फिल्मी शैलीको प्रिजन ब्रेक भयो। राजा त्रिभुवन शिकार खेल्न जान्छु भनेर दरबारबाट सपरिवार निस्के, तर गाडी जङ्गलतिर होइन, लैनचौर स्थित भारतीय राजदूतावासतिर मोडियो। उनले शरण मागे। यो घटनाले राणाहरूको होस उडायो। भारतको मध्यस्थतामा राणाहरू ढले र प्रजातन्त्र आयो। त्रिभुवन राष्ट्रपिता बने, तर असली नेपाली गेम चेन्जर राजा जन्मिनै बाँकी थिए। राजा नम्बर 9 महेन्द्र। उनी त्रिभुवन जस्तो नरम थिएनन्, उनी महत्वाकांक्षी थिए। महेन्द्रलाई भारत मन पर्दैनथ्यो, उनलाई दलहरू पनि मन पर्दैनथ्यो, उनलाई केवल शक्ति र विकास मन पर्थ्यो। उनले 17 सालमा कु गरेर प्रजातन्त्र मासे, तर उनले एउटा यस्तो काम गरे जुन आजसम्म कसैले गर्न सकेका छैनन्। पूर्व पश्चिम राजमार्ग। यो एउटा केवल बाटो मात्र थिएन, यो त्यो बेलाको कोल्ड वारको खेल मैदान थियो। महेन्द्रले विश्वका शक्ति राष्ट्रहरूलाई कसरी आफ्नो पक्षमा लिएर आए त्यो पनि बुझ्नुहोस्। महेन्द्र रुस गए, त्यो बेलाको सोभियत युनियन गएर भने बाटो बनाइदेऊ, रुसले बनाइदियो। उनले अमेरिकालाई पनि बाटो बनाउन सहयोग गर भने अमेरिकाले पनि बनाइदियो। उनले भारतलाई पनि आग्रह गरे, भारतले पनि बनाइदियो। उनी बेलायत गए, त्यस्तै आग्रह गरे अनि बेलायतले पनि सहयोग गर्यो। महेन्द्रको नीति थियो तिमीहरू एकअर्कासँग लड, तर मेरो देशको बाटो बनाइदेऊ। यो कूटनीतिको मास्टर स्ट्रोक थियो। उनले नै श्रीपेचमा बर्ड अफ प्याराडाइजको प्वाख राख्ने चलनलाई बलियो बनाए, जुन उनले राष्ट्रियताको प्रतीक मान्थे। उनले श्रीपेचलाई नै सबैभन्दा ठुलो मान्थे र देशलाई पनि शिरमा राख्थे। महेन्द्रको देहान्तपछि आए राजा नम्बर 10 वीरेन्द्र, भद्र राजा, इटोन र हार्वर्डमा पढेका। वीरेन्द्रको एउटा ठुलो सपना थियो, नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने। 116वटा देशले यसलाई समर्थन गरे। अमेरिका, चीन, फ्रान्स, बेलायत सबैले हुन्छ भने, तर एउटा देशले मानेन, त्यो थियो भारत। भारतलाई लाग्यो कि शान्ति क्षेत्र प्रस्तावले नेपाललाई भारतको सुरक्षा छाताबाट बाहिर निकाल्छ। यही तनावले गर्दा 2045 सालमा नाकाबन्दी पनि भयो। 2046 सालको आन्दोलन भयो। वीरेन्द्रले जनताको कुरा सुनेर महेन्द्रको बाटो त्यागे र संवैधानिक राजा बन्न स्वीकार गरे। तर वीरेन्द्रलाई आज हामी उनको राजनीतिको लागि भन्दा पनि उनको अन्त्यको लागि सम्झन्छौँ। सायद उनी अहिले पनि बाँचिरहेका भए नेपालको स्थिति केही फरक हुन्थ्यो कि? तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। जेठ 19 2058 शुक्रबारको डिनर, नारायणहिटी दरबारको त्रिभुवन सदन। सरकारी रिपोर्ट भन्छ युवराज दिपेन्द्र रक्सी र लागु पदार्थको नसामा थिए। उनी देवयानी राणासँग विवाह गर्न चाहन्थे, तर रानी ऐश्वर्याले मानिनन्। यही रिसमा उनले MP5 र M16 rifle उठाए। केही मिनेटमै राजा, रानी, भाइ बहिनी सबै ढले। तर यो घटना यति अपत्यारिलो थियो कि धेरै नेपालीले आज पनि दिपेन्द्रले मारे भन्ने कुरा पत्याएका छैनन्। दिपेन्द्र आफै कोमामा थिए, तर उनलाई राजा नम्बर 11 घोषणा गरियो। 3 दिनपछि उनको मृत्यु भयो। के यो गोरखनाथको श्राप थियो? पृथ्वीनारायण शाह पछिका ठिक 10औं पुस्तामा वीरेन्द्र थिए। दिपेन्द्र 11औं भए पनि उनले शासन नै गर्न पाएनन्। संयोग मात्र मान्ने हो भने पनि यो निकै डरलाग्दो संयोग थियो। वंशनाशपछि बाँकी रहे राजा नम्बर 12 ज्ञानेन्द्र। ज्ञानेन्द्र राजा बन्न जन्मेका थिएनन्। उनी एक व्यापारी थिए। सोल्टी होटेल, सूर्य टोब्याको, चिया बगान अनि उनी कर्पोरेट दुनियाँमा रमाइरहेका थिए। तर नियतिले उनलाई दुई पटक राजा बनायो। एक पटक 2007 सालमा बाल्यकालमै राणाहरूले उनलाई राजा बनाए र अर्को पटक 2058 सालमा। तर ज्ञानेन्द्रले समयको चाप बुझ्न सकेनन्। उनले दाई वीरेन्द्रको संवैधानिक बाटो होइन, बुवा महेन्द्रको प्रत्यक्ष शासनको बाटो रोजे। उनले भने, म टुलु टुलु हेरेर बस्ने राजा होइन। यो 21औं शताब्दी थियो। जनता एक्टिभ राजा होइन, डेमोक्रेसी चाहन्थे। माओवादी युद्ध र दलहरूको आन्दोलनले 62-63मा आँधी लिएर आयो। 2065 साल जेठ 15 गते संविधान सभाले नेपाललाई गणतन्त्र घोषणा गर्यो। 240 वर्ष पुरानो शाह वंशको शासन एउटा कागजको निर्णयले समाप्त भयो। ज्ञानेन्द्रले नारायणहिटी छोडे, कुनै युद्ध नगरी, कुनै रक्तपात नगरी। एक साधारण नागरिक झैँ उनी दरबारबाट बाहिर निस्के। गोरखनाथको श्राप पुरा भयो वा भएन, त्यो विश्वासको कुरा हो। तर पृथ्वीनारायण शाहले जोडेको यो भूगोल, महेन्द्रले कोरेको राजमार्ग र वीरेन्द्रले स्वीकारेको नियति, यी सबै मिलेर आजको नेपाल बनेको छ। 12 राजाहरू, कसैले देश बनाए, कसैले जोगाए, कसैले गुमाए। इतिहासले उनीहरूलाई कसरी सम्झन्छ त्यो बेग्लै कुरा हो। तर एउटा कुरा भने पक्का छ, त्यो दहीको कचौरादेखि नारायणहिटीको अन्तिम दिनसम्मको यात्रा कुनै नेटफ्लिक्स थ्रिलर भन्दा कम छैन। सायद भविष्यमा यो बारे कुनै चलचित्र पनि बन्ला। तपाईँलाई के लाग्छ, के राजतन्त्रको अन्त्य श्रापको कारणले भयो वा ज्ञानेन्द्रको राजनीतिक गल्तीले? कमेन्टमा लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा भेटौँला। जय नेपाल।